म त मजदुरै परेँ, अर्काकै भारी बोकेर पनि तिमीलाई त एक गाँस त कमसेकम मिठो त खुवाइरहेको छु।
हेलो नमस्ते सम्पूर्ण सबैजना मेरो दाजुभाइ समित्र बुवा आमा सम्पूर्णलाई फेरि पनि स्वागत छ ल्यान्डी ब्लगमा। तपाईँहरूको सामु फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ म घरमै छु, डे टु डे मेरो ब्लग आइरहेको छ। आज चाहिँ म घरमै छु। मेरो आँखा के भएछ, आम्मा भर्खर सुतेर उठेको नि त, त्यही भएर दारी सारी पनि पलाएछ। मुछ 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 पलाउँदै राम्रो देखिँदो रहेछ। हुन त कन्सा राम्रो हो र, त्यही पनि एनिवे केही छैन, यस्तो तिता मिठा गफहरू भइहाल्छन्। तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू ब्लग मलाई हेरेर साथ दिनु सम्पूर्णलाई फेरि पनि स्वागत छ है। आज चाहिँ म घरमै छु, यताउता के घरमा के गरौँ भन्ने खालको कुरा हुन्छ क्या। म तपाईँहरूलाई देखाउँछु आज चाहिँ म होइन एकजना मान्छे, कोही कोही मान्छेहरू मसँग रिसाएको छ, कोही कोही होइन मेरो बुढी रिसाइरहेछ। म चाहिँ मासु उसको भाग मासु खाइदिएको कि, मासु खाएर रिसाइरहेछ, उसको मासु खाइदिएको, उसको भाग मासु खाइदिएको रिसाइरहेछ। के छ हौ? हेलो मैया, हेलो, के उसको मासु खाइदिएको रिसाले उहाँ लुगा धुँदै रहेछ। मासु खाइदिएको झ्वाकमा रिसाले आमा सैका सुई लुगा धोइदियो 15-20 वटा, आमामामा सब धोइदियो। के भएको यो केटी हो केटी, मासु खाइदिएको रिसाले आमामामा। ओइ ओइ भाइ रिसाउँछस्? दब्बी धुलाई हानौँ। ओइ ओइ ल्याङ गरेको लादी घुराइदिन्छु नि फेरि म। हेलो। एनिवे केही छैन, उसको भाग मासु खाइदिनु के भयो त, म फेरि मासु ल्याइदिइहाल्छु। तर मासु लभर चाहिँ बिहे नगर्नुहोस् है तपाईँहरूले, गाह्रो पर्छ। मेरो त जतिखेर पनि मासु मात्रै खाउँ भन्छ है, झाकै पछि मासु खाउँ भन्छ, त्यो त कहाँ सकिन्छ त हामी। एनिवे केही छैन, मासु सधैँ त खाउनु कहाँ सकिन्छ, त्यही पनि मासु सकेसम्म मलाई कहिले काहीँ खानु मन लाग्ने हो, अनि उसकै लागि भनेर चाहिँ ल्याइदिएको चाहिँ छुइनँ, कुनै दिन ल्याइदिन्छु। लुगा धोइदिएको छु। बाफरे खोइ मेरो कालो भेस्टहरू त धोइदिएकै रहेनछ। Anyway thank you so much, thank you dear मेरो बुढी, thank you so much. तर रिसाएको छैन, तर रिसाएको पनि छैन ऊ। मासु भाग चाहिँ खाइदिएकै हो, मासु खाइदिएकै, ऊ मासु लभरै हो, तर रिसाएको छैन। हाम्रो कागेको सुँगुर हेरौँ न, भयो कि भएन भन्दै थिएँ, हेरौँ न। हेर त छ्या यस्तो हुन्छ। यही पोर्कको मासु मिठो हुन्छ, यो पोर्क यस्तो छ हेर त। छ्या, छ्या, छ्या। ए यही पोर्क मिठो हुन्छ भनेको होइन, पोर्क यस्तो हुन्छ, हेर्दै घिन लाग्दो। तँलाई नङ्गाएर तेरो मासु झिकेर गर्दै गर्न, यसलाई नै मारेर यसलाई भुत्ला सुत्ला काटेर नङ्गो बनाएर अब यही कस्तो लजाउँछ होला सुँगुर नाङ्गो बनाउँदा त है। म बोलाउँछ आज चाहिँ कोही पनि छैन भाइ बहिनीहरू, मलाई सधैँ भिडियो बनाइदियो बनाइदियो बनाइदिनु दाजु भन्दै थिएँ, आज त कोही पनि आएन। जे होस् मेरो भाइ बहिनीहरू एनिवे उनीहरूको एक्जाम पनि चल्दैछ, मेरो भाइ बहिनीहरूको एक्जाम राम्रोसँग चलोस् होइन। ओइ होइन, एनिवे केही छैन, एक्जाम राम्ररी चलोस्। सघाउनु मतलब ए माथि कार्य हुँदैछ अरे, ल ठिक छ ठिक छ। अब म चाहिँ अब एकछिन भए पनि सघाइदिन जान्छु गाउँमा, गाउँ पिलर घर बन्दैछ नि त, अब त्यता सघाउनु जान्छु नि त, एकछिन भए पनि सघाउनु जान्छु। किन सघाउनु, आफ्नो आफ्नो सहयोग हो नि त, उनीहरूले नबोलाए पनि एक घन्टा पनि सघाएर आउँछु म। आज ढलाई कार्यक्रम छ अरे, ल्यान्डी ब्लकले पनि आज मान्छेलाई पब्लिकलाई गाउँको आफ्नो आफन्तलाई सहयोग गर्ने भयो गाइस। गिटी बोक्ने कि बालुवा बोक्ने कि, अब म गएर ननस्टप हानिदिन्छु, एक घन्टा ननस्टप हानिदिन्छु म, एक घन्टा। मेरो भाइ आयो, के अरे नाम?
सलिन।
सलिन। के सलिन 8 बजे किन्दाङ राई आयो।
राई।
भाइ आज ग्राउन्डमा कोही पनि छैन, खोइ कोही पनि छैन। यो हिजो हाम्रो बोर्गोले जोतेको। आज म सघाउनु जाँदैछु म अब इँटा बोक्नु चाहन्छु गाइजहरू। मलाई चाहिँ हेरेर साथ दिनु होला। म त खास सघाउनु आएको, यहाँ त खाँदै पिन्दैमा रहेछ। के खाएको दिदी?
के खाएको दिदी भन्छ र चिउरा चिउरा भन्छ।
म त ठिक्क खाने बेला आइपुगेछु कि यहाँ खाँदैछु। यहाँ सबै हाम्रो गाउँको दिदीहरू, मामाहरू, दाजुहरू सबैजना हुनुहुन्छ, टिप्दै हुनुहुन्छ कोही। म चाहिँ ट्याक्कै सघाउन आएछु कि, मलाई पनि खाउँ खाउँ लाग्यो, मैले पनि खाइदिएँ। नरिसाउनु ल, कामै बिना खाइदिएँ मैले त। के भन्थ्यो पछि खाने भएर मेरो जुङ्गा पनि फुलेछ, काट्नुपर्ने छ, थ्रेडिङ गर्नुपर्ने पार्लरमा गएर। हाम्रो गाउँमा फर्स्टचोटि एकताले घर ढलान हुँदैछ क्या, त्यस्तो हो। अब हामी ढलानतिर जान्छौँ क्या। ल हाम्रो घर राम राम। ल दाइ छिटो हाल्दै बुढा सघाउनु पऱ्यो नि त यहाँ अब। ल ल दाइ छिटो हाल्नु न।
हामी यसरी लागिरहेछौँ भन्ने डोको बोकिरहेछौँ।
के भन्दैछु होइन त गाउँमा पनि काली हुन्छ भनेर टोपी सोपी लगाएर आएछु। वाह वाह,
तेरा साँडे यहाँ आँखामा उयो पर्छ भनेर अस्ति आँखामा
फेरि मलाई पर्दैन त, यहाँ त म यतिकै बसिरहेको छु। तँलाई चाहिँ पऱ्यो
तेरा भएको अस्ति हस्पिटलमा कति
यस्तै गर्छ क्या। ल दाइ जल्दी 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 जल्दी
कति सक्यो हस्पिटलमा नभएको पैसा तँलाई थाहा छ?
गर्नुपर्छ क्या, काम भनेको गर्नुपर्छ।
नहुने बेलामै
सबैले आफ्नो आफ्नो ठाउँबाट काम चाहिँ गर्नुपर्छ क्या।
नाटक नगर, नाटक यहाँ अब बोक्नुपर्छ।
काम गर्दाखेरि कोही पनि सानो हुँदैन मेरो भनाइ हो क्या। हो त्यो हो क्या।
काम भने जे नि गर्नुपर्छ भन्न हाम्रो भनाइ।
काम त यो त मेरो प्रोफेसनल काम हो यो काम। कहिले आउनुभएको हौ फुपू?
दिदी हौ
ए दिदी, हाम्रो मेरो साथी धेरै पछाडिदेखि।
साथी भन र
ऊ के गर्छ र हौ? त्यसो नगर्नु न दिदी।
यता लगाइदिन्छ ल लगाइदिएर बिस्तारै लाग्ने फेरि
ल आम्मामा, ओ गरम भयो कि मायासले, अलिक कम लग न।
एकछिन एकछिन
ओ यो त छेर्ने गरी गुवाइसक्यो।
गुवाए पनि हो।
तँ नै निस्किने रहेछ नि त।
ए दिदी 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 यता यता हेरेर
त्यस्तो हिसाबले कसरी भारी घोप्टा त्यो घोप्टा त तेरो भारी
ए भगवान
त्यसरी नापुन्छ। न चाहिँ त अहिले टक्क लगाइदिउँ न त। अझ नौलो मान्छे आउनु भएको छ, यहाँ हेर्नुहोस् नौलो आउनु भएको छ। ल दुईजनाले मारामार भारी लगाइदिनु भएको छ, कोही आँखा पनि चिम्रिरहनु भएको छ। ऊ अर्कोजना आइसक्नु भयो है, उहाँहरू फेरि बिजी हुनुहुन्छ।
मलाई त फुल है, त्यो 10ले हुँदैन।
कतिवटा भयो? कति भयो?
तिन डोको, यो छ 4 डोको। यसरी काम गर्नुपर्छ गाइज।
यसरी काम गर्नुपर्छ, कसैले गर्नु भएको छैन होला।
बुढी पाल्नु पर्ने यसरी काम गरेर फेरि बुढी रिसाउँदैन। काम नगर्ने भएपछि कस्तो एकछिन बुढीको लागि सन्देश। बुढी म त मजदुरै परेँ है, अर्काकै भारी बोकेर पनि तिमीलाई त एक गाँस त कमसेकम मिठो त खुवाइरहेको छु। ठुलो धन कमाउनु धनी आश नगर, तिम्रो बुढा गरिब नै छ, मजदुरै भएर पनि दुःख सुख पालेको छ है बुढी, टेन्सन नगर, कुनै दिन तिमीलाई म आकाशको तरी चाहिँ उडाउने छु।
ल झन् लोडिराख्नु नि भएको छ, भुइँमा राख्छ त्यो एउटा चाहिँ।
दुईजनाले उठाइदिनु हुन्छ
ल आम्मामा, यो गाइस यो के होला, भुइँमा राख्नु लाएर फेरि उठाउनु लगाइरहेछ।
सक्नुहुन्छ सानीमा, सक्नुहुन्छ। ल आउनुहोस् काकाश्री, आउनुहोस्।
दुईजनाले उठाइदिनु पुग अब गिटी बोक्नु पर्ने के बोक्नु पर्ने?
बाल्लो यही हो अन्तिम।
तिमीले दुई खेप लग्यो भने त, उसले दुई खेप, पाँच खेप, साइलाले दुई खेप, बुनाले दुई खेप, चार खेप, पाँच खेप, छ छ। नकारा म अहिले तिहार कुटेर खेदाइदिन्छु।
कति घन्टे लाग्यो?
गिटी लाने गिटी।
भिडेको म यहाँ भिडियो गरिदिनु हुँदैछ सबैले।
मलाई पनि किन गर्छस् त, मलाई नगर।
सबैलाई अरे त अब साइलाले उहाँ पुरा यसरी अब बुढीलाई उस मजदुर गरेर उसले पालिरहेछ।
ल बोजूले त छाप्नु भएको छैन त बोजू।
त्यहाँ त हुँदैन, त्यहाँ त हुँदैन।
छाप्नु बोजू,
ल
होइन अघिदेखि यस्तै छ के यो मुनिदेखि हो नि हुँदैन हौ।
अब
लाउनु चाहिँ कति अरू अरे, अरू चाहिँ
म त यो अफ गर्नु आएन कान्छै,
त्यहाँ बिचमा खिच्छ।
कहाँ बिचमा?
भोलि भरे उठाउनु।
यहाँ हाम्रो काकाको ढलान सुरु भइरहेछ है। हाम्रो ढलान चाहिँ मसला मुछ्दैछौँ हामी। कोही खाली हुनुहुन्छ भने चाहिँ यता आउनु है मसला मुछ्नु।
मकै सक्यो भने छली खानु पऱ्यो होइन मामु?
म आन्छु भान्सा। सब हाम्रो मामा काका बाजेहरू दिदीहरू सबैजना है। हाम्रो चाहिँ मसला मुछेछ है। के छ यति मुला काम गर्दाखेरि कुल गले यार, कसरी पाल्नु यार बुढी, तनाव लाग्छ यार।
हरियाली भयो भने झन्
दुई भारी बोक्दाखेरि गले यार, अर्काको छोरी चाहिँ ल्याएर कसरी पाल्नु यार।
बल्ल गाउँमा छिरेपछि खुरखुरे गाउँ
मान्छेले यो यही काम गरेर बच्चा बच्ची चारवटा पाँचवटा बच्चा बच्चीलाई हाइफाईमा पढाउन सक्ने क्षमता हुन्छ।
त्यहाँ एकजनाले पो
म चाहिँ यति दुई बेल्चा हान्दाखेरि गल्छु भनेपछि मेरो बुढीले साह्रो दुःख पाउँछ होला।
त्यसले त एक हाम्रो बस्ती बाक्लो पनि छ, आलुहरू पनि जोगाउन सकिन्छ।
बुढी टेन्सन नगर ल, बुढा यस्तै मजदुरी भए पनि तिमीलाई खुसीसँग पाल्ने कोसिस चाहिँ गरिरहेको छु। एक दिन म पनि आउनुहुन्छु कि म आकाशको चरी जस्तो फरफराउँदो बनाउँछु तिमीलाई।
नातिनुबाट वस्तु
अहिले चाहिँ यस्तै भयो, दुःख नगर ल, मजदुर पऱ्यो तिम्रो बुढा है।
रागा हाल्नु जस्तै पाडा हाल्नु पर्ने भ्याउनुहुन्छ।
यो यस्तो हल्का दिललाई हिजो कुरा। हाम्रो यो गाउँमा घर बन्द गरेको त्यही भएर श्रमदान चलिरहेछ। प्रत्येक घरबाट एक एकजना सघाउने आउनुपर्छ है। हाम्रो गाउँघरमा चाहिँ यस्तो छ। त्यसै गाउँले जिन्दगी, गाउँले ब्लग, दाजुभाइहरू सबैजना यहाँ काम गरिरहनु भएको छ। आकाश पनि गडगडाइसक्यो, पानी पर्न लागिसक्यो। अब हाम्रो ढलाइ चाहिँ निरन्तर जारी छ। लगभग हामी ढलाइ सक्न आँट्यौँ। गाउँमा सबैजना भेला भएर हामी सघाउन आएका छौँ। गाउँघरमा हाम्रोमा चाहिँ यस्तो काम कार्य हुँदाखेरि प्रत्येक घरबाट एक एकजना सघाउने नियम भन्नाले नै आफू बिहाको हुनाले सघाउँछौँ। यस्तै छ, कोही ढिलो छिटो भन्ने आफ्नो ठाउँमा छ। हाम्रो गाउँले जिन्दगी चाहिँ यसरी चलिरहेछ। तपाईँको जिन्दगी कसरी चलिरहोस्, जसरी चलोस्, सुखमय चलोस् भन्दै आजको लागि लेनी ब्लग तपाईँहरूको प्यारो मान्छे यहीँबाट बिदा हुन्छ है गाइस। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Love you so much all guys.
बाल्लोमा त्यत्तिकै पनि 25% हुन्छ अरे कि दाजु बाल्लो।